मण्डली स्थापना गर्न ख्रीष्टको भएर उहाँको महिमा गर्नु हो। आमेन। स्वागतको भागमा जान्छौँ। साँच्चै नै आज मात्रै नयाँ गरी कोही आउनुभएको छ भने उठेर अनि आफू आउनुभएको ठाउँ र नाउँ भनिदिन सक्नुहुन्छ। हस्, हुन्छ, हामी सबैजना पुरानै छौँ अनि आफूले आफूलाई ताली बजाएर स्वागत गर्छौँ। हुन्छ, हामी सूचनाको भागमा जाँदैछौँ अनि सूचना चाहिँ हाम्रो भाइले ल्याउँदै हुनुहुन्छ।
यहाँहरू सबैलाई सूचनाको भागमा स्वागत भन्न चाहन्छु। र आज मसित बिरामीको सूचनाहरू के पनि छैन र लेखिएका सूचनाहरू तपाईँहरूको सामुन्नेमा म पढ्दैछु। भोलि उपवास सङ्गति हुँदैछ हाम्रो सरस्वती तन्दुकार आन्टीको घरमा 11 बजे। अनि यहाँ चाहिँ उपस्थित भइकन चाहिँ नि आत्मिक लाभ उठाउन सक्नुहुन्छ भोलिको उपवास सङ्गतिमा। अनि अर्को सूचना रहेको छ, हरेक शुक्रबार दिउँसो 4 बजे चाहिँ नि हाम्रो जवान सङ्गति भइरहेको छ। कृपया जवानहरू चाहिँ नि सङ्गतिमा उपस्थित भई आत्मिक लाभ उठाउनुहोला भनेर यहाँ चाहिँ सूचना आएको छ। हामी चाहिँ शुक्रबारदेखि हामी जवान सङ्गति गर्दैछौँ। हजुरहरू आउन सक्नुहुन्छ जो जवान हुनुहुन्छ र जवान हुनुहुँदैन पनि हामी जवानै छौँ परमेश्वरमा। हजुरहरू आएर चाहिँ नि सङ्गतिमा जोडिन सक्नुहुन्छ। अर्को एउटा सूचना रहेको छ, हाम्रो चाहिँ नि क्रिसमस महोत्सव कार्यक्रम, क्रिसमस चाहिँ नि हामीले यही मण्डलीमा गर्ने कार्यक्रम रहेको छ, योजना रहेको छ। अनि यहाँहरूबाट चाहिँ नि प्रार्थना र सहयोगको अपेक्षा, सहयोगको चाहिँ नि यहाँहरूबाट चाहिँ प्रार्थना र सहयोगको अपेक्षा गरेका छौँ हामीले चाहिँ नि। प्रार्थना साथै सहयोग पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि पछाडिपट्टि हामीले यहाँ चार्ट राखेका छौँ, तपाईँहरूले चाहिँ पैसै दिनुपर्ने होइन, अब यति उति भनेर हामीले राखेका छैनौँ। हामीले या तपाईँहरूले जसबाट जति हुनसक्छ हामी पछाडि हेरेर अनि त्यहाँ चाहिँ नाम टिपाउनु भन्ने कुरा छ। यो नाम पनि अब त्यहाँ लेखाउन मन छैन भने पनि हाम्रो आदरणीय डिकन दाजु हुनुहुन्छ, उहाँको नाम या योजन भाइको नाम जसलाई तपाईँले लेखाएर यो सहयोगको रूपमा चाहिँ नि तपाईँले गर्न सक्नुहुन्छ। अनि विशेष गरी प्रार्थनामा पनि सम्झिन सक्नुहुन्छ हाम्रो यो क्रिसमस प्रोग्राम चाहिँ हामीले यहीँ सम्पन्न बनाउनको लागि। अनि आज बेलुका 7 बजे कोइनोनिया प्रार्थना टिमद्वारा अनलाइन जुम प्रार्थना सभा रहेको कुरा चाहिँ जानकारी गराउन चाहन्छौँ। अनि हजुरहरू यस अनलाइन प्रार्थनामा चाहिँ जोडिनु भएर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। आज राति 7 बजे हुँदैछ। अनि हजुरहरूको लागि जुम आइडी रहेको छ 526 800 3330 अनि पासवर्ड रहेको छ 12345। हुन्छ, यो औपचारिक रूपमा चाहिँ मैले यहाँ भनेको छु, हजुरहरूले अझै पनि राम्रोसित बुझ्नुभएको छैन भने पछाडि डेस्कमा आएर हजुरहरूले यो लिन सक्नुहुन्छ। त्यस्तै गरी अनि यो आज शनिबारको यो बिहानी सेवा सङ्गति चाहिँ हाम्रो अन्तिम रहेको कुरा चाहिँ नि बेहोरा हामी जानकारी गराउन चाहन्छौँ। अब आउने हप्ताबाट चाहिँ सदा जस्तै हाम्रो एउटा मात्र सङ्गति रहनेछ 10:30बाट। अनि यो एउटा मात्र सङ्गति हुनेछ, बिहानी सङ्गति चाहिँ हुँदैन भनेर जानकारी गराउन चाहन्छौँ। अनि त्यस्तै गरी अर्को एउटा सूचना रहेको छ, पुस 10 गते 2 बजे चाहिँ नि हाम्रो कोइनोनिया पाटन क्रिसमस प्रोग्राम हुँदैछ। हजुरहरू चाहिँ अनलाइन मार्फत पनि जोडिन सक्नुहुन्छ। पुस 10 गते 2 बजे है, अनलाइन मार्फत चाहिँ तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। अहिले नै पासवर्ड र आइडी चाहिँ आइसकेको छैन, त्यतिखेर हजुरहरू चाहनुहुन्छ भनेदेखि या त्योभन्दा अगाडि नै हामी उपलब्ध गराउनेछौँ पासवर्ड र आइडी आइसकेपछि। हुन्छ, हामीसित रहेको सूचनाहरू यिनै हुन्। म तपाईँहरूको माझमा घरेलु सङ्गतिको सूचना पढेर सुनाउँछु। हाम्रो बलम्बु घरेलु सङ्गति रहेको छ यही 8 महिना 27 गते, स्थान रहेको छ हरिमाया श्रेष्ठ, सञ्चालनमा रहनुभएको छ हरिमाया महर्जन र वक्ता रहनुभएको छ हिराबहादुर श्रेष्ठ। हाम्रो गुर्जुधारा घरेलु सङ्गति रहेको छ 28 गते, स्थान रहेको छ बाटुली रोक्का अनि सञ्चालकमा रहनुभएको छ तुल्कै महर्जन र वक्ता हुनुहुन्छ सरस्वती नकर्मी। हाम्रो डोम्बु घरेलु सङ्गति रहेको छ 29 गते, स्थान रहेको छ प्रेम बहादुर तण्डुकार अनि सञ्चालनमा रहनुभएको छ रिमा महर्जन र वक्ता हुनुहुन्छ सरस्वती लिम्बू। दहचुक घरेलु सङ्गति यही 29 गते हुन गइरहेको छ, स्थान रहेको छ सपना खड्गी, सञ्चालक हुनुहुन्छ हिरादेवी खड्गी र वक्ता हुनुहुन्छ कल्पना शेर्पा। र किसपिडी घरेलु सङ्गति यो 1 गते हुन गइरहेको छ, हाम्रो चाहिँ यो अर्को महिनाको 1 गते, पुस महिनाको 1 गते हुन जान्छ सायद यो। अनि स्थान रहेको छ स्वर्णिम श्रेष्ठ, सञ्चालनमा रहनुभएको छ मन्दो शाही तामाङ अनि वक्ता रहनुभएको छ सरस्वती तण्डुकार। हुन्छ, हाम्रो घरेलु सङ्गति अनि मसित भएको प्रार्थनाको विषयहरू, सूचनाको विषयहरू यिनै हुन्। र एउटा अर्को प्रार्थनाको विषय छ नि, हाम्रो पास्टर केशव आचार्य चाहिँ जेल पर्नुभएको भनेर मैले पहिला पनि हजुर माझमा अवगत गराएको थिएँ। हामी प्रार्थनामा सम्झ्यौँ उहाँलाई, उहाँको परिवारलाई। अनि कतिपय अवस्थामा चाहिँ नि उहाँको परिवारलाई पनि गाह्रो साह्रो परेको होला, उहाँको विश्वासी माझमा पनि धेरै कुराहरू भएका होलान्। प्रार्थना गरौँ हामी सबैजना मिलेर उहाँलाई चाहिँ एउटा परमेश्वरले राहत दिनुभएको होस्, आशा दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। हुन्छ, मसित भएको सूचनाहरू यति नै, बाँकी भएको हाम्रो सञ्चालकले दिनुहुन्छ।
हस्, हाम्रो सामु सूचना पस्किदिनु भयो, भाइलाई धेरै धन्यवाद। अब हामी भेटी उठाउनेछौँ। भेटी उठाउनु 418, 418 भजन गाउनेछौँ। नाम थाहा हुँदैछ। हामी भेटी उठाउनको लागि हामी मिना बहिनीलाई अनुरोध गर्नेछौँ। कोही आशिष बाँड्न चाहनुहुन्छ भने आउनुहोस्, आएर आशिष बाँड्न सक्नुहुन्छ। हुन्छ, अनि वचनको लागि वचनको भागमा आउँदैछ। अनि प्रार्थनाको लागि वचन, भेटी अनि सबैको लागि तिनटै विषयको लागि हामी प्रार्थना गर्न अनिल दाईलाई आउनु भनेर अनुरोध गर्नेछौँ।
ल, धन्यवाद बहिनीलाई, सबैलाई जय मसीह। सुरु सुरुमा अलिअलि कता कता के के कसरी गर्ने अलिकति अलमल आउन सक्छ, बिस्तारै बिस्तारै सिक्दै जाने कुराहरू। हाम्रो दुईजना नयाँ भाइहरू पनि हुनुहुन्छ पछाडि, हामी उहाँहरूलाई पनि स्वागत भन्दछौँ मण्डली हाम्रो चर्चमा आउनुभएको लागि। आउँदै गर्दा केही फरक पर्दैन र बिस्तारै बिस्तारै सबै कुराहरू, यो सानो सानो नानीहरूलाई उनीहरूले एकैचोटि कहाँ बुझ्न सक्छ र सबै कुरा, होइन? अनि सबै कुरा हामीले सिकाउँदै बुझाउँदै लगे पछाडि उनीहरूलाई अब हुर्काउँदै जाने क्रममा, हुर्किँदै जाने क्रममा हामीले उनीहरूलाई शिक्षा दिने कुराहरू, खाना खुवाउने कुराहरूदेखि लिएर सबै कुरा बेसिक बिस्तारै हुन्छ। त्यस्तै हाम्रो यो क्रिस्चियन जीवन, एउटा आत्मिक जीवन भनेर भन्छ हामी, यसमा पनि त्यस्तै हो। एकैचोटि हामीले सबै कुरा बुझ्न सक्दैनौँ, अनि बेसिक कुराहरू नै चाहिन्छ हामीलाई। र बेसिक कुराहरूबाट हामी बिस्तारै बिस्तारै सबै कुराहरू बुझ्दै जाने हो। र कसैले सबै कुराहरू एकैचोटि बुझेर आउने कोही पनि छैन। अनि आउनुभएको लागि धेरै धन्यवाद छ। बिस्तारै आउनुभयो भने अझै बुझ्दै जान सक्नुहुनेछ। र हामीले पछाडि यो क्रिसमसको लिस्टहरू पनि राखेका छौँ र कतिजना हामी मण्डली आइराख्ने, चर्च आइराख्नेलाई चाहिँ हामीले यसपालि अलिकति फरक प्रकारले क्रिसमस गरौँ कि भनेर सोचेका छौँ। पहिला पहिलाको समयहरूमा हामीले प्रत्येक व्यक्तिसँग टिकट जस्तो सिस्टम बनाएर, होइन, तपाईँको परिवारको कतिजना हुन्छ, तपाईँले कतिजना, तपाईँको परिवारको अथवा आफन्तको कतिजना हुन्छ, त्यो लिस्टहरू बनाएर अनि अनुमानित अब बजेटहरू बनाएर अनि टिकट सिस्टम गरेर गर्दाखेरि त्यो धेरै झन्झटको कुराहरू। र यसपालि चाहिँ सबैजनाले बरु फ्रीमा हामी पैसा पनि नतिरेर खाना खानलाई, होइन, अब प्रीति भोजको कुराहरूलाई गर्न सकेको होस्, अब हुने पनि आऊ नहुने पनि आऊ अनि भनेर बाइबलले भनेको छ कि, र सबैजनाले त्यहाँनिर खाऊ भनेर भन्नुभएको छ। अनि त्यही प्रकारले हामीले चाहिँ अब सक्नेले गरौँ, नसक्नेले प्रार्थना गरौँ र त्यहाँनिर नाम लिस्टहरू लेख्ने ठाउँहरू बनाइएको छ, चाहिएको सामानहरू के के छ भनेर पनि त्यसमा उल्लेख गरिएको छ, खुलाइएको छ। यो चाहिँ मेरो तर्फबाट भनेर तपाईँ भन्नुहुन्छ, तपाईँको नाम टिपिराखिदिन सक्नुहुन्छ र त्यहाँबाट पछि त्यसको सामान तपाईँले ल्याउन चाहनुहुन्छ भने ल्याएर दिन सक्नुहुन्छ, होइन म पैसा दिन्छु भन्नुहुन्छ भने पैसा दिएर हामीले त्यो प्रकारले यो गर्दैछौँ। र यसमा चाहिँ म एक्लै होइन, यो अलिकति ठुलो अमाउन्ट जस्तो लाग्छ। त्यसमा चाहिँ अब घरेलु सङ्गतिको झुन्ड हुन्छ नि हाम्रो, जस्तै 5वटा झुन्ड छ, 5वटा झुन्ड मिलेर एउटा झुन्डले चाहिँ यो कुरामा हामी खर्च गर्छौँ भन्न नि पाइयो, अथवा दुई चारजना मिलेर म गर्छु भनेर पनि पाइयो। जसरी गरेर पनि हामीले चाहिँ एउटा विभिन्न तरिकाले हामीले गर्न सक्छौँ। हाम्रो 4-5वटा छ, किसिपेटी झुन्ड, बलम्बु झुन्ड, डोमु झुन्ड, होइन, दहचोक झुन्डको कुराहरू छ, हाम्रो गुर्जोधारा झुन्डको कुराहरू छ। यो झुन्डहरू मिलेर हामीले यो कुराहरू गर्न सक्छौँ। यस कारणले गर्दाखेरि हामी अलमल्ल नहुनुहोला। यदि केही कुरा बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। हामीले कतिचोटि बुझाउने कुराहरू पनि समय भइराखेको हुँदैन, अनि कतिजना सूचना।